येशू हामीलाई प्रेम गर्नुहुन्छ। प्रस्तुत गर्दछ नेपाली भाषी इसाईहरूको आफ्नै समसामयिक अन्तर्वार्ता, जीवन गवाही र सुसन्देशमूलक टिभी, प्रेज टिभी।
विश्वभरि छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र आमा बुवा सबै नानीहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ विश्वभरि नै। र हामी एउटा परिस्थिति छ अहिले जुन एउटा महामारीको कारण, कोभिड-19को कारणले गर्दा हामी एकदमै लकडाउनको अवस्थामा बस्नु परेको छ, आफ्नो आफ्नो घरमा बस्नु परिरहेको छ र हामी घरदेखि बाहिर जाने अवस्था पनि छैन। तर पनि आज परमेश्वरको वचन प्रभुले आज दिनुभएको कारणले गर्दा तपाईँहरू समक्ष यसरी बाँड्न पाउँदा म अति नै खुसी छु र परमेश्वरको वचनले तपाईँलाई हौसला, उत्साह, प्रेरणा मिल्छ भन्ने आशाको साथ प्रभुको वचन लिएर आएको छु। अनि तपाईँहरू समक्ष आज मैले एउटा विषयलाई लिएर आएको छु कि यो कोभिड-19को कारणले गर्दा संसारभरि नै आज देख्दै गर्दाखेरि आज परमेश्वरको प्रेम अनि जुन एउटा प्रेमले आज मान्छेहरूको जीवनमा प्रेम नभएको कारणले गर्दा निराशापन आएको, हरेक कुराहरू परिस्थिति भएको कुरालाई देख्दै गर्दा परमेश्वरले मलाई यो प्रेम भन्ने शब्द दिनुभयो। त्यस कारणले गर्दा तपाईँहरू समक्ष लिएर आएको छु। अनि बाइबलमा हामीले हेऱ्यौँ भने प्रियजन हो, हामीले चार प्रकारको प्रेमलाई हामी पाउँछौँ। पहिलो प्रेम के छ भन्दाखेरि स्टोरेज लभ, अनि जसको अर्थ हो हामी पारिवारिक प्रेम, जुन परिवार बिचमा हुने एउटा प्रेम हो। र दोस्रो प्रेम चाहिँ के हो भन्दा फिलियल लभ भन्छ, अनि त्यो चाहिँ हामी साथीभाइ बिचमा हुने प्रेम, अनि त्यो चाहिँ फ्रेन्डली लभ, जहाँ हामी प्रेम पाउँछौँ। र तेस्रो नम्बरमा इरोज लभ भन्छ, अनि त्यो चाहिँ एकअर्काप्रति हुने प्रेम हो, जुन प्रेम चाहिँ हामी एकअर्काप्रति हामी गर्छौँ। र अर्को 4 नम्बरमा छ अगापे प्रेम। अगापे प्रेम चाहिँ यस्तो प्रेम हो जहाँ चाहिँ निस्वार्थ ईश्वरले, परमेश्वरले गर्ने प्रेम। आज त्यही ईश्वरले गर्ने प्रेम, त्यही एउटा परमेश्वरले निस्वार्थ गर्ने प्रेम, जहाँ चाहिँ हामी कहिले पनि त्यो प्रेम टुङ्गिँदैन, जुन प्रेम चाहिँ कहिले पनि तपाईँले मेरो जीवनबाट हराएर जाँदैन, सेलाएर जाँदैन। अनि त्यही प्रेमको विषयमा आज परमेश्वरले दिनुभएको कारणले गर्दा म तपाईँहरू समक्ष हौसला, उत्साह र प्रेरणा दिन आएको छु। बाइबलमा हामीले हेऱ्यौँ भने पवित्र धर्मशास्त्र बाइबलमा यूहन्नाको पुस्तक छ र यूहन्नाको पुस्तकमा हामीले 3:16 पदमा हामीले यसरी पाउँछौँ। म तपाईँहरू समक्ष पढ्न गइरहेको छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। तपाईँहरू सबैजनालाई परमेश्वरले यस्तो प्रेम गर्नुभएको छ, जसरी अहिले बाइबलले तपाईँलाई मलाई बताइरहेको छ कि स्वर्गमा पिता हुनुहुन्छ अनि परमेश्वर पिताले आफ्नो एकलौटे पुत्र, जसरी आमा बाबाले आफ्नो छोराछोरीलाई बलिदान दिन कति गाह्रो पर्छ, तपाईँ र मैले त्यो कुरालाई हामी मनन गर्न सक्छौँ कि आफ्नो पुत्रलाई अब अथवा आफ्नो छोराछोरीलाई कसैप्रति बलिदान गर्नको लागि कति गाह्रो पर्छ। त्यो अवस्था हुँदाहुँदै पनि परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई संसारमा दिनुभयो कि उहाँ परमेश्वर हुँदाहुँदै पनि उहाँ आउनुभयो संसारमा अनि तपाईँ र मेरो निम्ति चाहिँ क्रुसमा उहाँ बलिदान हुनुभएको छ। हालेलुया। अनि त्यो चाहिँ आज तपाईँ र मेरो प्रति, तपाईँ र म प्रतिको निस्वार्थ प्रेम हो। त्यो चाहिँ अनन्त अनन्तसम्मको प्रेम हो प्रियजन। अति नै म साँच्चै नै एकदमै मजाको कुरा छ कि परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुहुन्छ। आज तपाईँ र म यो कोभिड-19को कारणले गर्दा संसारमा हामीले हेऱ्यौँ भने, विभिन्न देशहरूमा हेऱ्यौँ भने हामीलाई थाहा छ, अमेरिकामा, इटालीमा, इरानमा, चाइनामा र विभिन्न अरू देशहरूमा हेऱ्यौँ भने मानिसहरूले आफ्नो परिवारलाई गुमाइरहेको छन्। मानिसहरूले आफ्नो छरछिमेकीहरूलाई, आफ्नो साथीभाइलाई, आफ्नो हरेकजनालाई उनीहरूले गुमाइरहेको छन्। अनि हामी कसैलाई पनि थाहा छैन कि हाम्रो शरीर चाहिँ कतिखेर हामीले मृत्यु चाख्नुपर्छ भन्ने कुरा, र हामी आफूलाई पनि थाहा छैन कि हाम्रो मृत्यु चाहिँ कतिखेर हुन्छ भन्ने कुरा प्रियजन हो। यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई ईश्वरले यस्तो प्रेम गर्नुभएको छ, जुन प्रेम चाहिँ उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टद्वारा उहाँले हामीलाई अनन्त अनन्तसम्मको जीवन दिनुभएको छ। कारण उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। हामीले बाइबलमा उत्पत्तिको पुस्तकमा हामीले त्यहाँ पढ्यौँ भने, अब उत्पत्ति 1मा हामीले त्यहाँ पढ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभएको छ। प्रियजन, तपाईँ हामी चाहे हामी प्रभुलाई विश्वास गरेको व्यक्ति हौँ, चाहे प्रभुलाई हामीले विश्वास नगरेको व्यक्ति हौँ, जो कोही पनि परमेश्वरको सृष्टि हौँ तपाईँ र म। अनि उहाँले नि त्यो अगापे प्रेम गर्नुभएको कारणले गर्दा तपाईँ र म सृष्टि भएका छौँ। यस कारणले गर्दा आफ्नो छोराछोरीलाई आफूले सृष्टि गरेको मानिसहरू चाहिँ नाश नहुनबाट अथवा हामी चाहिँ हाम्रो शारीरिक मृत्यु हुन सक्छ तर अनन्तको मृत्यु चाहिँ नहोस् भनेर परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको छ संसारमा। आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो खातिर प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको छ। प्रिय, कति असल सुसन्देश छ, कति असल सुसमाचार छ कि तपाईँ र मेरो निम्ति कोही चाहिँ परमेश्वरको पुत्र तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान हुनुभएको छ। हालेलुया। यस कारणले गर्दा परमेश्वरले आफ्नो मानिसहरू, आफ्नो प्रियजनहरूलाई, आफूले माया गरेको, अति नै माया गरेको मानिसहरूलाई चाहिँ उहाँले नाश हुनबाट उहाँ बचाउनको निम्ति प्रभु येशू ख्रीष्टले तपाईँ मलाई अनन्त जीवन दिनको लागि तपाईँ मेरो निम्ति क्रुसमा बलिदान हुनुभएको छ। प्रिय, यो कोभिड-19 को कारणले गर्दा अघि पनि मैले तपाईँलाई भनिरहेको छु कि मानिसले आफ्नो एकदमै माया गरेको आफ्नो लभ वान्सहरूलाई उनीहरूले के भन्छ गुमाउनु परेको छ। हजारौँ मानिसहरूले मृत्यु चाख्नु परेको छ। उनीहरूले जीवनमा कति सङ्घर्ष गर्नुभएको थियो होला, कति दुःख गरेर चाहिँ धन सम्पत्ति कमाउनु भएको थियो होला, तर त्यो धन सम्पत्ति उनीहरूको निम्ति केही पनि भएन। प्रियजन, उहाँहरूले आफूले एउटा साँचेर राखेको कुरा सबै कुरा उहाँले छोडेर जानु पर्यो। तपाईँले मेरो जीवन पनि त्यस्तै छ। आज तपाईँ र म हाँसी खुसी बाँचिरहेका छौँ, तर भोलि हाम्रो जीवन के हुन्छ भन्ने कुरा तपाईँलाई मलाई थाहा छैन। यसकारण आज समय छँदा नै जसरी तपाईँ म एउटा ट्रेजेडीमा छौँ, तपाईँ र म एउटा के भन्छ डिप्रेसनमा छौँ, तपाईँ र म एउटा ट्रमामा छौँ, तपाईँ र म एउटा लोनलिनेसमा छौँ, हामी चाहिँ विभिन्न परिस्थितिहरू निराशामा छौँ, तर तपाईँलाई म आज खुसीको सन्देश सुनाउन चाहन्छु। त्यो चाहिँ अगापे प्रेम परमेश्वरले गर्नुहुन्छ अनि यो चाहिँ अति नै महान छ प्रभुको प्रेम। यस कारणले गर्दा हामीलाई लाग्छ, हामीलाई कतिचोटि लाग्छ कि मलाई कसैले पनि माया गर्दैन, मलाई कसैले पनि प्रेम गर्दैन। प्रिय, परमेश्वरले वचनमा भन्नुभएको छ कि हामीले हिब्रूको पुस्तकमा पढ्यौँ भने हिब्रू को 13:5 म तपाईँलाई पढ्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने तपाईँले यदि मलाई हेर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँ पनि पढ्न सक्नुहुनेछ। हिब्रूको पुस्तक छ पवित्र धर्मशास्त्र बाइबलमा, अनि त्यहाँ चाहिँ हामीले पाउँछौँ कि हिब्रू 13:5 यहाँ के लेखेको छ भन्दाखेरि, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ कि प्रभु हाम्रो सहायक हुनुहुन्छ र म डराउने छैन। परमेश्वरले तपाईँलाई मलाई कहिले पनि छोड्नुहुन्न प्रिय। यसकारण प्रभुले तपाईँ र मलाई बाचा बाँध्नु भएको छ, त्यो प्रमिस तपाईँ र मलाई गर्नुभएको छ कि I will never leave you alone, I will never forsake you. तपाईँ र मेरो साथ एक दिन हाम्रो आफ्नै श्रीमान श्रीमतीको साथ पनि छुटेर जान्छ, आफ्नै छोराछोरीको साथ छुटेर जान्छ। तर परमेश्वरले तपाईँ मलाई यस्तो एउटा प्रमिस गर्नुभएको छ कि उहाँले कहिले पनि तपाईँलाई मलाई छोड्नुहुन्न, कहिले पनि हामीलाई त्याग्नुहुन्न। यस कारण उहाँले भन्नुभयो, म तिमीलाई टुरो छोड्ने छैन। हालेलुया। अनि आज बाइबलमा हामीले पाउँछौँ कि त्यही कुराहरू अहिले भइरहेको छ, महामारीको समय भइरहेको छ। हामीले अहिले सुनिरहेका छौँ विश्वभरि नै विभिन्न युद्धहरू भइरहेको छ, एक आपसमा जाति जाति विरुद्ध जुन लडाइँ भइरहेको छ, अनि फ्यामिली विरुद्ध लडाइँ भइरहेको छ, अनि जति पनि जुन एउटा महामारीको कुराहरू भइरहेको छ, भूकम्पको कुरा हामीले सुनिरहेको छौँ, अनिकालको कुराहरू सुनिरहेको छौँ, मानिसहरू भोकभोकै मरिरहेको कुराहरू हामी रहेको छौँ। तपाईँलाई थाहा छ, बाइबलमा हामीले पढ्यौँ भने मत्तीको पुस्तकमा हामी पाउँछौँ कि मत्ती 24 मा तपाईँलाई म पढ्न चाहन्छु। मत्ती 24 को हामी 5 र 6 मा हामीले त्यहाँ पढ्यौँ भने पाउँछौँ। के पाउँछौँ भन्दाखेरि 6 र 7 मा, सरी, मत्ती 24 को 6 र 7 मा के पाउँछौँ भन्दाखेरि, तिमीले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प जानेछ। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तपाईँलाई मलाई बाइबलमा प्रष्टसँग तपाईँलाई मलाई भनिरहेको छ कि यस्तो दिनहरू आइरहेको छ प्रियजन, तपाईँलाई मैले अहिले भोगिरहेका छौँ। अनि त्यो दिन चाहिँ युद्ध, यो के भन्छ, युद्धहरू हामीले सुनिरहेका छौँ, अनिकालको कुराहरू हामीले सुनिरहेका छौँ, जाति विरुद्ध जातिको कुराहरू सुनिरहेका छौँ। अनि यो कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन, हाम्रो यो एउटा प्रेसियस लाइफ छ, जुन लाइफ हाम्रो यो शारीरिक जीवन छ, तर त्योभन्दा पनि अझै प्रेसियस के छ भन्दाखेरि हाम्रो आत्मा छ। अनि त्यो आत्मा चाहिँ परमेश्वरले तपाईँलाई मलाई जोगाउन सक्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँ मेरो निम्ति गर्नुहुने, परमेश्वरले गर्नुहुने अगापे प्रेम हो प्रिय। तपाईँ मेरो जीवनमा जब परमेश्वरको प्रेमलाई हामी हेर्छौँ, अगापे प्रेमलाई चाख्छौँ प्रिय, तपाईँ मैले साँच्चै नै अनन्त अनन्तसम्मको शान्ति पाउँछौँ, अनन्त अनन्तसम्मको खुसी पाउँछौँ, अनन्त अनन्तसम्मको हाम्रो जीवनमा के भन्छ, हामीले अनौठो प्रकारको परमेश्वरको प्रेम हामीले चाख्न पाउँछौँ। त्यो चाहिँ परमेश्वरले गर्नुहुने अगापे प्रेम हो। यस कारणले गर्दा आज हामी अन्त्यमा तपाईँलाई के बताउन चाहन्छु भने चाहिँ तपाईँ र म जस्तोसुकै परिस्थितिमा भए तापनि हामीलाई लाग्छ कतिचोटि मेरो परिवारको कारणले गर्दा, मेरो छरछिमेकीको कारणले गर्दा, मेरो समाजको कारणले गर्दा आज मैले त्यो प्रेमलाई चाख्न पाउँदिनँ, अथवा प्रभु येशू ख्रिस्टलाई म के भन्छ, उहाँलाई म विश्वास गर्न सक्दिनँ। तर तपाईँलाई थाहा छ कि अहिले जति पनि म आफै पनि आज त्यही प्रकारले परमेश्वरले मलाई चुन्नु भएको छ। अनि तपाईँले मैले हेर्नुपर्ने चाहिँ परमेश्वरको प्रेम, तपाईँले मेरो निम्ति हाम्रो मृत्यु पारेको जीवन चाहिँ यो आत्मा चाहिँ कहाँ सुरक्षित छ भन्ने कुरा चाहिँ तपाईँले मेरो आफ्नो निर्णय हो प्रिय। त्यस कारणले गर्दा आज तपाईँहरू त्यो अवस्थामा हुँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले जसरी मलाई प्रेम गर्नुहुन्छ तपाईँलाई पनि त्यसरी नै प्रेम गर्नुहुन्छ। तपाईँ एउटा प्यानिक अवस्थामा हुनुहुन्छ, मलाई थाहा छ, हामी सबैलाई थाहा छ, तर परमेश्वरले त्यो प्यानिक अवस्थाबाट तपाईँलाई मलाई निकाल्नुहुन्छ। हामीलाई त्यो कुराबाट, त्यो अवस्थाबाट परमेश्वरले यदि परमप्रभुको प्रेमलाई तपाईँलाई मलाई चाख्छौँ भने नि प्रिय, हामी त्यहाँबाट निस्किन सक्छौँ। हालेलुया। परमेश्वरले तपाईँलाई मलाई साँच्चै नै अगापे प्रेम गर्नुहुन्छ। यस कारण अघि मैले तपाईँलाई परमेश्वरको वचन पढेर सुनाएँ कि परमेश्वरले तपाईँलाई मलाई अनन्त अनन्तको निम्ति आफ्नो पुत्रलाई पठाएर अनन्त अनन्तको निम्ति हामी नाश हुन होइन, तर नाश हुनबाट हामीलाई बचाउनु भएको छ। म अन्त्यमा तपाईँलाई एउटा वचन पढ्न चाहन्छु। हामीले पवित्र धर्मशास्त्र बाइबल मत्तीको पुस्तकमा मत्ती 11:28 त्यहाँ पाउँछौँ। मत्ती 11:28 त्यहाँ के लेखिएको कुराहरू पाउँछौँ भन्दाखेरि यो अति नै अहिलेको यो सान्दर्भिक यो परिस्थितिमा हामी भएर जाँदै गर्दा हामी कतिचोटि हामीलाई यस्तो अवस्था छ कि हामी एउटा बोझ लिएर हामी जिरहेका छौँ, हामी अति नै थकित भइरहेका छौँ, हामी सबै कुराबाट हार खाएका छौँ। तर तपाईँलाई थाहा छ परमेश्वरले वचनमा यहाँ हामीलाई भन्नुभएको छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। हाम्रो विश्राम दिने चौतारी चाहिँ केवल परमेश्वर हुनुहुन्छ। र तपाईँहरू अहिले त्यो बोझ लिएर हिँड्दै हुनुहुन्छ भने, तपाईँ एकदमै थकित हुनुहुन्छ भने, त्यो पापको कुराहरूलाई लिएर हिँड्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको त्यो थकित, त्यो बोझ, त्यो सबै कुरालाई परमेश्वरले विश्राम दिन चाहनुहुन्छ। हालेलुया। परमेश्वरको वचनले भन्नुहुन्छ अर्को कुरा के भन्छ, हामी बाइबलमा पाउँछौँ कि हामी पहिलो पत्रुसमा हामी पाउँछौँ, पहिलो पत्रुसको पुस्तकमा हामी पाउँछौँ, त्यो के लेखेको छ भन्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण असङ्ख्य पापहरूलाई चाहिँ उहाँको प्रेमले ढाक्नुहुन्छ। हालेलुया। यसकारण हामी मानिस भएर जन्मेपछि हामीले विभिन्न पापहरू गरेका छौँ, तर उहाँको प्रेम, अगापे प्रेमको कारणले गर्दा आज हाम्रो सम्पूर्ण असङ्ख्य पापहरू पनि ढाक्दछ। हालेलुया। अनि अन्त्यमा परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त रूपमा परमेश्वरले आशिष गर्नुभएको होस्। परमप्रभुले साँच्चै नै तपाईँलाई प्रेम गर्नुहुन्छ। जसरी आज मैले आशा पाएको छु, जसरी आज मैले परमेश्वरको प्रेमलाई चाख्न पाएको छु, अनि तपाईँलाई पनि त्यसरी नै परमेश्वरले त्यो आशा दिनुहुन्छ, त्यो शान्ति दिनुहुन्छ, त्यो प्रेम तपाईँलाई दिनुहुन्छ। अन्त्यमा तपाईँलाई बताउँछु कि परमेश्वरले जसरी वचनमा भन्नुभएको छ कि परमेश्वर नै प्रेम हुनुहुन्छ। तपाईँलाई थाहा छ यूहन्ना, पहिलो यूहन्ना, म यही वचन पढेर तपाईँहरूदेखि बिदा हुन्छु। र पहिलो यूहन्नाको पुस्तकमा हामीले त्यहाँ पढ्यौँ भने पाउँछौँ, पहिलो यूहन्नाको पुस्तकमा, पहिलो यूहन्नामा के पाउँछौँ भन्दाखेरि पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा पाउँछौँ हामीले। 4 अध्यायको 16मा र 17मा के पाउँछौँ भन्दा यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। परमेश्वरको वचनले तपाईँलाई मलाई प्रष्ट रूपमा बताइरहेको छ कि परमेश्वर जसले उहाँलाई विश्वास गर्छ अनि परमेश्वरले उहाँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले, परमप्रभुले प्रेम हुनुहुन्छ। यसकारण He is love and He loves us so unconditionally. So that's the meaning of agape love. That's what God loves us. I mean, no matter what situations or what circumstances we are going through, but God loves us. परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ र साँच्चै नै परमेश्वरले जतिजना तपाईँहरू हामीलाई भिडियो हेर्दै हुनुहुन्छ, परमेश्वरले प्रशस्त आशिष गर्नुभएको होस्। र अन्त्यमा म तपाईँलाई बताउन चाहन्छु, ताकि प्रेज टिभीलाई तपाईँले माया गरिदिनु हुनेछ। हामी यो आशाको साथ तपाईँलाई भन्छौँ कि प्रेज टिभीलाई तपाईँले माया गरिदिनुहोस् अनि जति पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, तपाईँले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र त्यहाँ बेल आइकन हुन्छ अनि त्यसलाई पनि तपाईँले दबाएर अरू अगाडि आउने अबको जति पनि हामी वचनहरू लिएर आउँछौँ अथवा विभिन्न कुराहरू तपाईँहरूलाई उत्साह, प्रेरणा र हौसला दिनको लागि आउनेछौँ अनि तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ। र सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूको समय निकालेर यो परमेश्वरको जीवित वचनलाई, यो हौसलापूर्ण एउटा उत्साहपूर्ण वचनलाई, प्रेरणादायक वचनलाई सुनिदिनु भएकोमा सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। God bless you all. सबैलाई जय मसीह।